सिलगढीकी शैलेश्वरी बाजुरा मालिका रक्षा गरे गौरा देवा जाइनुभया कालिका। नमस्कार। हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाचरीको पर्खाइमा रहनुहुने समस्त आदरणीय दर्शकहरूमा हार्दिक हार्दिक स्वागत गर्दै कार्यक्रम चाचरीको शुभारम्भ गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक शङ्कर सिंह विष्ट। दर्शक महानुभावहरू, सदा झैँ कार्यक्रम चाचरी लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आजको बसाइमा सुदूरपश्चिमाञ्चल, मध्यपश्चिमाञ्चलको पहाडी जिल्लाहरूमा र भारतको कुमाउँ गढवालसम्म पनि प्रसिद्ध रूपमा रहेको गौरा पर्व हामीले राजधानीको टुडिखेलमा आयोजना गरेका छौँ। यो गौरा पर्व 5 दिनसम्म जुन पञ्चमीको दिन बिरुडा भिजाउने, षष्ठीको दिन धुने, सप्तमीको दिन गौरा लिने र सप्तमी लाउने र अष्टमीको दिन आज ओठवाली पर्व जुन गौरा पर्वमा मनाइन्छ। महिला दिदीबहिनीहरूको पञ्चमीदेखि अष्टमीसम्मको ठुलो काम रहेको हुन्छ। व्रत बसेर उहाँहरू बिहानदेखि बेलुकासम्म गौरे घरमा गएर गौराका फाग माङ्गलहरू गाएर यो पर्वलाई मनाउने गर्दछन्। ओठवालीको दिन ओठवाली पारिसकेपछि बेलुका पख घरमा गएर आफ्ना श्रीमान त्यसै गरी बालबच्चा सबैलाई बिरुडाले 5वटा अन्नहरूबाट बनेको बिरुडाले पुज्ने गर्दछन्। आजको बसाइमा हामी राजधानीको टुडिखेल त्यसै गरी कोटेश्वरमा आयोजना गरिएको गौरा पर्वका जुन बिरुडा भिजाउनेदेखि लिएर गौरा सेलाउनेसम्मका विभिन्न गतिविधिहरू यहाँहरूमा प्रस्तुत गर्नेछौँ। सुदूरपश्चिम तथा मध्यपश्चिममा निकै पवित्र मानिने गौरा पर्व हर्षोल्लासका साथ मनाइने गरिन्छ। विवाहित महिलाहरूले आफ्नो पतिको सुस्वास्थ्य दीर्घायुको कामना गरेर व्रत बसेर शिवको पूजा गर्छन् भने अविवाहित नारीहरूले असल पति पाइयोस् भनेर सुरक्षित भविष्यको प्रार्थना गरेर व्रत बस्ने गर्दछन्। सत्ययुगमा भगवान शिव वर पाऊँ भनेर पार्वतीले तपस्या गरेको र उक्त तपस्या सफल भएको विश्वासमा यो पर्व सुरु भएको धार्मिक जनविश्वास रहेको छ। भदौ प्रतिपदादेखि गौरा पर्व सुरु हुने र पञ्चमीका दिन गौरालाई गौरा घरमा बाजागाजासहित बिरुडा पञ्चमीको रूपमा भित्र्याउने चलन रहेको छ। षष्ठीको दिन बिरुडा धुने र सप्तमीको दिन धानको खेतमा फल्ने साउप, फलफुल त्यसैगरी फुलपातीहरूले गौरा देवीको प्रतिमूर्ति बनाएर गौरा घरमा भित्र्याउने गरिन्छ। यसै दिन महिलाहरूले 7वटा धागोबाट बनेको 7वटा गाँठा पारिएको सप्तमी लाउने चलन रहेको छ। अष्टमीका दिन गौरा घरमा गौराको सौताको रूपमा सन्जालाई भित्र्याई दुवैलाई मिलाएर एक बनाई महेश्वर अर्थात् शिव भगवान र गौरा अर्थात् पार्वती माताको पूजाआजा गरी दुर्गाअष्टमी मनाइन्छ। यस दिन महिलाहरूले सप्तमीसँगै एक प्रकारको धागोबाट बनेको दुब्दागो लाउने गर्दछन्। गौरा पर्वमा महिलाहरूले निराहार व्रत बसी दुर्गा अष्टमी गर्नुका साथै गौरीको प्रसाद बिरुडाले पुज्ने गर्दछन्। गौराको व्रत बस्नाले मनले चिताएको पुरा हुनुका साथै सौभाग्य सुख शान्ति मिल्छ भन्ने जनविश्वास रहिआएको छ। प्राचीन कालदेखि नेपालको मध्य र सुदूरपश्चिमाञ्चल एवं भारतको कुमाउँ गढवालसम्म पनि प्रचलित रहेको गौरा पर्व पछिल्लो समयमा यो पर्व राजधानीमा विगत 19 वर्षदेखि प्रशंसा संरक्षण समूहले भव्य र सभ्य रूपमा मनाउँदै आएको छ। राजधानीको टुडिखेलमा यस वर्ष पनि सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा प्रमुख अतिथि रहेको यो कार्यक्रममा भौतिक योजना तथा यातायात मन्त्री वीरबहादुर बोलायर, ऊर्जा मन्त्री, विभिन्न दलका नेताहरू, समाजसेवी, गायक लगायत विभिन्न पदाधिकारीहरूको सहभागिता रहेको थियो।
पश्चिमका दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै देश मेचीदेखि महाकालीसम्मका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा पनि सुदूरपश्चिमको गौरा माताको तर्फबाट, गौरा पर्वको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
उक्त समारोहमा प्रशंसा संरक्षण समूहको अक्षकोषमा सहयोग गर्ने दाताहरूलाई सम्मान पनि गरिएको थियो। उक्त गौरा कार्यक्रममा विभिन्न कलाकारहरूले आआफ्ना प्रस्तुतिहरू प्रस्तुत गरेका थिए भने प्रसिद्धि कला समूहको नृत्य र व्रतालु महिलाहरूले गौरा देवीको प्रतिमूर्तिलाई शिरमा राखेर नचाएका थिए। कार्यक्रममा सहभागी हुनुभएका विभिन्न व्यक्तित्वहरूले महिला पुरुषहरूले ठूलो समूहमा छुट्टा छुट्टै देउडा खेलेर रमाइलो गरेका थिए। दर्शक महानुभावहरू, यो गौरा पर्वमा अठवाली पछिको जुन दोस्रो दिन हुन्छ त्यसपछि भारी खेल भनिन्छ, यसलाई ठुलो खेल पनि भन्ने गरिन्छ। यसमा कौरव पाण्डवका गाथाहरू, त्यसै गरी महाभारतका गाथाहरू पनि गाउने गरिन्छ भने रामचरित्र, कृष्ण चरित्रका गाथाहरू गाउने गरिन्छ। र यो पर्व विशेष गरेर पहाडी जिल्लाहरूमा बढीजसो मानिसहरूले परापूर्व कालदेखि मनाउँदै आइरहेका छन्। विगत लामो समयदेखि राजधानी काठमाडौँमा पनि हामी मनाउँदै आइरहेका छौँ। आजको बसाइमा हामी यिनै गौराका विभिन्न व्यक्तिहरूका भनाइहरू र गौरा पर्वका बारेमा विभिन्न जानकारीहरू यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ।
सुदूरपश्चिमाञ्चल, मध्यपश्चिमाञ्चल र भारतको कुमाउँ, गढवाल, उत्तराञ्चलसम्म मनाइने अत्यन्त महत्त्वपूर्ण पर्व हो। हिमालय पुत्री पार्वतीले शिवलाई पति पाउनका लागि यो व्रतको आरम्भ गरेको र यसै व्रतका प्रभावले शिवलाई पतिवरण गर्न पाएको कुरा स्कन्द पुराणको हिमवत खण्डमा उल्लेख भएको छ र त्यहीबाट नै आफ्ना पुत्र पुत्रादीहरूको, आफ्नो श्रीमानको र आफ्नो अटल सौभाग्य शान्ति समृद्धिका लागि महिलाहरूले व्रत बसेर अनुष्ठान गरेर यो पर्व धुमधामका साथ मनाइने प्रचलन रहेको छ। हिमालय पुत्री पार्वतीलाई उमा, गौरी र पार्वती तीनवटा नामले चिनिन्छ। उनका तीनवटा गुणहरू छन् सत्व, रज र तम, र यसै गरेर रक्तवर्ण, श्याम वर्ण र गौर वर्ण तीनवटा वर्णले सुसज्जित हुनुहुन्छ। पार्वतीको गौर वर्ण भएको हुनाले उनलाई गौरी भनिएको र उनले नै व्रत उपासना गरेर त्यसपछि यस व्रतको प्रारम्भ भएको हुनाले यो पर्वलाई गौरा पर्व भनिएको हो। र गौरा पर्वलाई स्थान विशेष अनुसार कहीँ गमरा, कहीँ गोरा, कहीँ गौरा, कहीँ भन्ने प्रचलन रहेको छ। र यसलाई मुख्य गरेर चौथीबाट यो पर्वको आरम्भ हुन्छ। चौथीको दिनमा सधवा महिलाहरूले शुद्ध भएर, पवित्र भएर, नुहाएर पाँच किसिमका गेडागुडीहरू, जसलाई हामी बिरुवा भन्छौँ, गहत, गहुँ, मास, गुराँस र केराउ, यी पाँचवटा अन्नलाई शिवको पञ्चाक्षरी मन्त्रको प्रतीकको रूपमा पनि लिइने गरिन्छ। त महिलाहरूले चौथीको दिनमा बिरुवा केलाउने, पञ्चमीको दिनमा भिजाउने र षष्ठीको दिनमा तामा र पित्तलको खड्कुलामा र परातहरूमा र ताउलीहरूमा भिजाएका बिरुवाहरूलाई पवित्र भएर, शुद्ध भएर, नयाँ लुगा लगाएर बाजा गाजाका साथ जलाशय भएको ठाउँमा गएर धुने गरिन्छ। र त्यसपछि अमुक्ताभरण सप्तमीमा पञ्च वनस्पतिको गौराको प्रतिमूर्ति बनाएर स्थापना गरिन्छ डालोमा र वस्त्र अलङ्कार पहिराइन्छ। र त्यसकै साइडमा शिवको प्रतिमूर्तिका रूपमा एउटा बिर्कामा वस्त्र धारण गरेर शिवको प्रतिमा स्थापना गरिन्छ। र मध्याह्नतिर महिलाहरूले हामीले भिजाएका जुन बिरुवाहरू हुन्छ त्यो बिरुवालाई मुख्य प्रसादको रूपमा चढाएर, नैवेद्यको रूपमा चढाएर पूजा अर्चना गर्ने र अष्टमीको दिनमा विशेष मन्त्र उच्चारणका साथ सातवटा गाँठाहरूबाट निर्माण गरिएको दुब धागो ग्रहण गरेर यो पर्वको विसर्जन गर्ने परम्परा रहेको छ। सौरमास र चन्द्रमासका आधारमा मनाइने हाम्रा जति पनि चाडपर्वहरू छन् ती चाडपर्वहरू निश्चित तिथि र मितिमा मनाइने गरिन्छ। तर गौरा पर्व त्यसको अपवादको रूपमा रहेको छ। र गौरा पर्व कहिले कृष्ण पक्षमा र कहिले शुक्ल पक्षमा पर्ने गर्दछ। शुक्ल पक्षमा परेको गौरालाई उजेली गौरा र कृष्ण पक्षमा परेको गौरालाई अँधेरी गौरा भन्ने गरिन्छ। र महिलाहरूले पहिलो पटक व्रत आरम्भ गर्दा शुक्ल पक्षको उजेली गौरालाई शुभ मान्ने परम्परा रहेको छ। अगस्ती उदय तात पूजयत अमृतोद्भवाम वैधव्यम पुत्र शोकन्ध दश वर्षान् पञ्चच, अर्थात् अमृतबाट उब्जेको दुबो अथवा ध्रुवाष्टमीको पूजा अगस्ती उदयपछि गर्यो भने वैधव्य अथवा पुत्र शोक आइपर्दछ भनेर उल्लेख गरिएको छ। र त्यसैले अगस्ती उदयभन्दा पहिले नै यो पर्व मनाउनु पर्ने भएको हुनाले यो कहिले शुक्ल पक्ष र कहिले कृष्ण पक्षमा पर्ने गर्दछ। र यो पर्व पहिले क्षेत्रीय पर्वका रूपमा मात्र सीमित थियो। हामीले पहल गर्यौं र अहिले यो राष्ट्रिय पर्वका रूपमा स्थापित भएको छ। नेपाल सरकारले राष्ट्रिय पर्वका रूपमा यसलाई मान्यता दिएको छ र बिदा दिने परम्पराको पनि नेपाल सरकारबाट थालनी भएको छ। र त्यसैले अब जस्तै हाम्रा मिडियाकर्मी साथीहरूले मिडियाको क्षेत्रबाट पनि यसको प्रचार प्रसारमा ठुलो योगदान गर्नुभएको छ र मिडियाको क्षेत्रबाट पनि यो आज अन्तर्राष्ट्रियकरण भएको छ। र संस्कृति हामी सबै नेपालीहरूको पहिचान हो। संस्कृति भएन भने, संस्कृतिको मौलिकतालाई हामीले जोगाउन सकेनौँ भने, यसको संरक्षण र सम्वर्धन गर्न सकेनौँ भने हाम्रो नेपाली हुनुको कुनै औचित्य हुने छैन र हामी अस्तित्वविहीन हुने अवस्थामा रहनेछौँ। पश्चिमा संस्कृतिले हाम्रो संस्कृतिमाथि अतिक्रमण गरिरहेको वर्तमान अवस्थामा हामी सबैले हाम्रो संस्कृतिको संरक्षण, सम्वर्धन र प्रवर्धनका लागि निरन्तर जुट्नु पर्दछ। हामी अत्यन्त गौरवको अनुभूति गर्दछौँ। सुदूरपश्चिमेली दाजुभाइ तथा दिदीबहिनीहरूले हाम्रो संस्कृतिलाई अगाध माया गर्नुभएको छ, फेरि पनि माया गरिदिनु हुनेछ र निरन्तर रूपमा हाम्रो संस्कृतिलाई मनभित्र सजाएर मुटु झैँ प्यारो गरेर आगामी दिनमा पनि हाम्रा संस्कृतिको संरक्षण सम्वर्धनमा सबैले लागि पर्नुहुनेछ, माया गर्नुहुनेछ भन्ने कामना गर्दै सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई संस्कृतिको संरक्षण सम्वर्धनमा लाग्नका लागि हार्दिक अनुरोध गर्दछु।
त्यतिखेर हामीले यसरी गर्न सकिन्छ भन्ने जुन धारणा अगाडि ल्यायौँ, त्यो धारणालाई पनि मान्छेले पत्याउनै नसकिने यस्तो पनि हुन्छ भनेर अग्रजहरूले अथवा हामीलाई यसो यसो तरिकाले यो ढङ्गले चाहिँ अगाडि बढौँ, सबै मिलेर सामूहिक रूपमा मनाउँ भन्दा अग्रजहरूले पनि नपत्याउनु भएको स्थिति र हामीलाई खास गरेर साथ पनि दिनुभएको थिएन। त्यतिखेर हामी जब सबै युवाहरू मिलेर एउटा चाहिँ प्रण गरेर अगाडि बढ्यौँ र खुला मञ्चमा जब गौरा आयोजना गरिसकेपछि उहाँहरूले आखिरमा चाहिँ सकिँदो रहेछ भनेर त्यही दिन हामीलाई प्रोत्साहन गर्नुभएको थियो। पहिला तपाईँहरूले यसरी गर्न सक्नुहुन्न भन्ने व्यक्तिले, र त्यतिखेर अलिअलि गर्दै सहयोग पनि जुटेको थियो र मान्छेहरू चाहिँ निश्चित कम मान्छेहरूले अगाडि हामीलाई चाहिँ त्यो सहयोगले धेरै प्रोत्साहन मिलेको थियो र बिस्तारै बिस्तारै यो क्रम अगाडि बढ्दै जाने क्रममा धेरै व्यक्तिहरू अहिले चाहिँ यहाँ काठमाडौँमा बसिराख्नु भएको हिसाबले काठमाडौँमा जुन जुन ढङ्गले धेरै व्यक्तिहरूको सहभागिता जुटेको छ र त्यसले गर्दाखेरि हामीले बोलाइराख्नु नपर्ने स्थिति र गौराको दिन चाहिँ आफै स्वस्फूर्त तरिकाले आउने र सहभागिता पनि हुने भएकोले यो कुरोलाई अहिले हामीलाई सजिलो भएको त छ। तर चुनौती के छ भने धेरै मान्छेहरूको सहभागिता हुने र यो सहभागितालाई व्यवस्थापन गर्नलाई अलिकति चुनौतीको रूपमा रहेको छ। यो कार्यक्रम यस्तो किसिमको सार्वजनिक रूपमा मनाएर यति ठुलो सहभागिता गराउन चाहिँ हामीले जुन सफल भएका छौँ सबै सुदूरपश्चिम मध्यपश्चिमको मान्छेहरू मिलेर, र यसलाई अझ व्यवस्थित बनाउनुको लागि भनेर हामीले एउटा सांस्कृतिक कोष, प्रशंसा सांस्कृतिक कोष भनेर एउटा खोले पोहोर सालदेखि खोल्न अभियान गरेका थियौँ र यसमा अहिले लगभग 8 लाख जति जम्मा भइसकेको छ र आगामी वर्षमा यसो 25 लाख जति 1-2 वर्षभित्र पुर्याएर यो अक्षय कोष स्थापना गरिसकेपछि स्रोतको खोजी हामीले गर्नु पर्दैन। हाम्रो स्रोत साधनको अभावले गर्दा नै अलि व्यवस्थित गर्न नसकिने स्थिति थियो र आउँदा दिनहरूमा हामीले स्रोत साधनहरू जुटाउन अप्ठ्यारो नपरेपछि एकदम सुव्यवस्थित तरिकाले यसलाई मनाउन चाहिँ हामी सक्छौँ र यो कार्यक्रम आगामी वर्षको कार्यक्रम अहिलेभन्दा उत्कृष्ट रूपले मनाउने हामीले चाहिँ योजना बनाएका छौँ। गौरा लगायत विभिन्न चाडपर्वहरू छन्, हामीले होली छ, भैलो छ, त्यस्तै गरेर विसु छ। यी चाडपर्व यी लगायत अन्य चाडपर्वहरूलाई व्यवस्थित गर्नको लागि नै हामीले त्यो सांस्कृतिक कोषको स्थापना गर्न खोजेको हो र यसै गरेर सबै जिल्लाको सबै व्यक्ति जुटेर एकजुट भएर यी पर्वहरूलाई व्यवस्थित तरिकाले मनाउने प्रण गर्नुपर्छ र सरकारको तर्फबाट पनि कुनै न कुनै किसिमको सहयोग हुनुपर्छ। किनभने हामीले अहिलेसम्म सरकारको तर्फबाट कुनै पनि पाएका छैनौँ। सबैले जुटाएर नै एक आपसमा साथीभाइहरूको सहयोगबाट यो पर्वहरू यत्रो वर्षसम्म 19 वर्षसम्म हामी मनाउँदै आएका छौँ र आगामी दिनहरूमा यो प्रयास पनि हामी गर्दैछौँ र यो हाम्रो प्रयासमा सफल हुनेछौँ भन्ने हामीलाई विश्वास छ।
दर्शक महानुभावहरू, यतिखेर पनि बेला भएको छ एक नानो व्यापारी विषयमा लिने, तैपछामा अवश्य आउने हिमालय टेलिभिजन छाडबाट कहीँ जान्छ। आदरणीय दर्शक महानुभावहरू, यो नानो व्यापारिक विषयमा छ तपाईँ सबलाई स्वागत छ। हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाचरीमा छौँ हामी। यो कार्यक्रम हरेक साता यसै समयमा यहाँहरूमाझ प्रस्तुत हुँदै आइरहेको छ। हामी यस कार्यक्रममा मध्य र सुदूरपश्चिमका विभिन्न डेउडा भाकाहरू पस्किन्छौँ, त्यसै गरी यस क्षेत्रका विभिन्न चाडपर्वहरू मनाउँछौँ, त्यसै गरी विभिन्न ठाउँहरूमा आयोजना गरिने मेला महोत्सवहरू यहाँहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौँ। आजको बसाइमा हामी काठमाडौँको जुन राजधानीमा टुडिखेलमा आयोजना गरिएको गौरा पर्वका विभिन्न गतिविधिहरू यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ।
गौरा पर्व भनेको चाहिँ हाम्रो सुदूरपश्चिमको महान पर्व हो। यो महान पर्वमा हाम्रो मध्यपश्चिम सुदूरपश्चिमसम्म यो मनाइन्छ, तर अब ठाउँ अनुसार चाहिँ भिन्न भिन्न किसिमले मनाइन्छ, भिन्न भिन्न किसिमको महत्त्व छ। यो जस्तो हाम्रो नेपाली पर्वहरूमध्ये तिज हो, तिजभन्दा पनि हाम्रो अझै बढी मान्यता गौरामा हुन्छ। गौरा यही त हाम्रो संस्कृतिसँग यहाँ दुबो धागो भन्ने हुन्छ, दुबो धागो चाहिँ लगाउनै पर्ने हुन्छ। दुबो धागोको लागि पनि यो गौरा नभइकन हामी कहिले पनि गर्न सक्दैन, दुबो धागो लगाउन पाउन्न। दुबो धागोले यदि लगाएन भने हाम्रा आइमाईहरू अझै विवाह गरिसकेपछि सबै संस्कार पुरा भए पनि त्यो जनैसर यसलाई मान्यता दिएको छ। अर्को कुरा यो गौरा पर्व भनेको गौरी पार्वतीको पर्व हो। जस्तै हाम्रो तिज चाहिँ कम मनाइन्छ, तिज अहिले मनाइँदैन। हाम्रो सुदूरपश्चिम पहाडमा चाहिँ तिज भन्ने कुरा अझै पनि स्पष्ट हुन सकेको छैन, के हो कस्तो हो भन्ने कुरा। तर गौरा भनेको यो हो। गौरा चाहिँ आफ्नो घर परिवार सबैको दीर्घायुको लागि यो गौरा पर्वमा चाहिँ अनि सबै शान्त होस्।
4-5 दिन मनाउने गरिन्छ हजुरको। कहिले यो कृष्ण जन्माष्टमीको अगाडिको गौरालाई चाहिँ हजुरको हाम्रो चाहिँ काली गौरा भनेर व्रत पनि लिइँदैन हजुर। अनि कृष्ण जन्माष्टमी पछाडिको चाहिँ जुन हाम्रो यो गौरा व्रत छ यसलाई चाहिँ राम्रो गौरा भनेर हाम्रो महिला दिदीबहिनीहरूले चाहिँ यो व्रत उपास्नुहुन्छ हजुर। खास यो श्रीमानको उपस्थितिमा यो गौरा पर्वलाई चाहिँ हजुरको बढी प्रोत्साहन दिएको छ हजुर। अनि त्यसपछि हाम्रो फर्स्ट दिन हजुरको हाम्रो बिरुडा पञ्चमी भनेर हाम्रो बिरुडा भिजाउने गरिन्छ हजुर। त्यो बिरुडामा चाहिँ हाम्रो 5वटा अन्नहरूको मिश्रण हुन्छ हजुर, जसमा हाम्रो गहत, केराउ भनेको कलुँ हजुर हाम्रो भाषामा, अनि हजुरको गहुँ, अनि कालो मास र त्यसपछि गुनुस भन्ने हजुरको, त्यसलाई गुराँस पनि भनिन्छ नेपालीमा, हाम्रो भाषामा हजुरको गुनुस भनिन्छ।
त्यसलाई हामी भिजाउँछौँ हजुर। भिजाएपछि हाम्रो नेक्स्ट दिन हजुरको दोस्रो दिन हाम्रो चाहिँ धुने भनेर हाम्रो एउटा धोइ गौरा र हाम्रो बाटा गौरा भन्ने दुईवटा गौरा छ कि हजुर। धोइ गौरामा चाहिँ त्यही दिन धोएर बिरुवालाई चाहिँ हजुरको त्यही दिन नै हाम्रो यो मन्दिरहरूमा आएर चाहिँ हाम्रो गुरुहरूले चाहिँ हाम्रो पुजारी गुरुहरूले चाहिँ हजुरको अब यसलाई हाम्रो सप्तमी लगाउने भनेर त्यही दिन गर्छ हजुर। अनि नत्र भने कुनै बेला हजुरको यस्तो बरी आउँछ कि बाटा गौरा भनेर हजुरको त्यो धोइ गौरा भनेर त्यसलाई चाहिँ हजुरको फेरि त्यही दिन धुने हजुर। धोएकै दिनमा हामीले चाहिँ यहाँ त्यस दिन केही पनि नगर्ने हजुर। अनि नेक्स्ट दिनमा फेरि बिरुवालाई चाहिँ हामीले उमारेर अनि बनाइसके पछाडि हामीले ल्याएर यहाँ हजुरको सप्तमी लाउने दिनमा त्यो ल्याएर हाम्रो महेश्वर र त्यो गौरालाई चाहिँ यहाँ राखेपछि पूजाआजा गराएर हाम्रो चाहिँ हजुरको सबै सिद्ध्याएर हामी घर जान्छौँ हजुर। घर गएपछि अर्को दिन चाहिँ अब फल फड्काउने भनेर अनि हामीहरू आएर दुध धागाहरूलाई पुरानोलाई चाहिँ हजुर यहीँ राख्ने, नयाँलाई चाहिँ घाँटीमा लगाएर फल फड्काएर हजुरको डेउडा सेउडा रमाइलो गरेर अनि घरमा गएर हजुरको हाम्रो श्रीमानको बच्चाहरूको बालबच्चाहरू इष्टमित्रहरू अब को छन् हाम्रो उनीहरूको हामीले मुन्टो कुटेर हजुरको त्यस पछाडि त्यो 5वटा त्यो जुन हाम्रो अन्न हुन्छ हजुर त्यसलाई हामीले चाहिँ घुटुक्क पानीसँग मिलेपछि मात्रै हामीहरू पनि भोजन गर्छौँ र हजुर यही नै हो हाम्रो।
थुनाकी तली कसरी नापुछ धनीला धनीला तमाकी तली निज धनी छानुनु सरियो भने निज धनी आव तत् भने मैले कुटी कुडी पास नगरी व्रत मैले लिएँ, व्रत लिएको समय तर्सुलाई नापायो भन्यो। तर्सुलाई नापायो भन्यो त अब भन्यो तति बुपडकाले दाजु माग्ले भन्यो। आ दुनियाँ झकाउन लेखा दाजु माग्ले हुने रुन झुडा नि माथि जाने माथि झाबर भन्यो मलाई सबै खा भन्यो बाटो पचेली फुडेकी बाटो धमकी जानु जानु हिरा र अहिले भएर फेर को पाउनु आयो भन्यो। आउनु पाउनु कोही नाति गोरो दिदी माथि आएन भन्यो तमरी हँसाएको तमरी बोलाएको तमरी हिँसाएको तमरी बसाएको भन्यो। ऊ आँसी काटी दुबो लिएन छिटीमा पिठो लाएन ऊको लागि पिठायो उमा ढाले आएको आज मेरो गाउँमा के माथि सोची भन्यो। म तब ऊ पाल्यो पञ्चबिरुडी गोरो बनाउन मैले छोबरन पाल्ली नपाएर छोबरन के पाल्ली दियो आमा खा भन्यो बुबु खा भन्यो जेठो बुवा खा भन्यो कान्छा बुवा खा भन्यो अर्ना इजा बुवान खा भन्यो कसैले नदियो। कोही कान्छा भाइ लो दाजु छ भन्यो कान्छा भाइ बुवाले दियो ऊ पाल्ली लिएर ऊ बिरुवा ल्यायो।
सबै जातिले हो, जाति भन्ने कुरा छैन होइन। सेती महाकालीमा 9 जिल्लामा लागू हुन्छ गौरा पर्व, 9 जिल्लामा चालु छ तपाईँको।
यो हाम्रो सुदूरपश्चिमेलीहरूको महान चाड हो। दसैँभन्दा पनि गौरालाई बढी प्राथमिकता दिइन्छ। अनि महिलाहरूले यो दुधाको भन्ने एउटा हाम्रो यो केटाहरूको जनै जस्तै हुन्छ। अनि अस्ति 5वटा अनाजलाई पञ्चबिरुडीको नामले भिजाउने, भोलिपल्ट धुने, अनि हिजो गौरा ल्याएर आज अष्टमी भन्छन्। अनि आज शिव पार्वतीको पूजा पनि गरिन्छ।
जुन यो डेउडा पर्वमा विभिन्न फाग माङ्गलहरू गाइन्छन्, त्यसै गरी ठाडो खेल पनि भनिन्छ। ठाडो खेलको बिचमा ढुस्को खेल्ने पनि गरिन्छ। यसमा विभिन्न कौरव पाण्डवका गाथाहरू, महाभारतका गाथाहरू, रामचरित्र, कृष्ण चरित्रका गाथाहरू गाउने गरिन्छ। यसमा बच्चादेखि बुढासम्मका मानिसहरू रमाई रमाई यो ठाडो खेल, भारी खेल खेल्ने गर्दछन्। आजको बसाइमा हामीले यहाँहरूलाई यो गौरा पर्वका बारेमा विभिन्न व्यक्तिहरूका भनाइहरू र राजधानीमा आयोजना गरेको गौरा पर्वका विभिन्न गतिविधिहरू यहाँहरूसम्म प्रस्तुत गऱ्यौँ। दर्शक महानुभावहरू, यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? यो कार्यक्रमप्रति आफ्नो अमूल्य सल्लाह सुझाव पठाउन नबिर्सनुहोला, जसका लागि हाम्रो इमेल ठेगाना रहेको छ chachari@himalayatv.com, CHACHARI chachari@himalayatv.com। हवस् त, आगामी साता फरक प्रसङ्गमा मध्य र सुदूरपश्चिमका विभिन्न डेउडा भाकाहरू लिएर यहाँहरूमाझ उपस्थित हुनेछौँ। तबसम्मका लागि म कार्यक्रम सञ्चालक शङ्कर सिंह विष्ट लगायत सम्पूर्ण चाचरीलाई बिदा दिया। जन्मे थलो सम्झिराख्दौँ गाडा गाउँ धुरा, जन्मे थलो सम्झिराख्दौँ गाडा गाउँ धुरा, चाचरीकी छम्म छम्म माया लोकका कुरा। नमस्ते।